नमस्कार, एरिना टेलिभिजनको समाचारमूलक कार्यक्रम अखबारमा स्वागत छ। म रुद्रा शर्मा।
म विजय पराजुली, नमस्ते।
आज मिति 2077 साल मङ्सिर 13 गते शनिबार, तदनुसार 28 नोभेम्बर 2020। आज हामीसँग विभिन्न पत्रिकाले प्रकाशित गरेका समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। पहिलो समाचार कान्तिपुर राष्ट्रिय दैनिकबाट लिएको छ। कान्तिपुर राष्ट्रिय दैनिकमा ओलीको जवाब आज आउने भन्ने शीर्षकको समाचारलाई मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। नेकपा अध्यक्ष पुष्पकमल दाहालको 19 पृष्ठ लामो प्रस्तावले पार्टी विभाजनको आधार खडा गरेको निष्कर्ष निकालेका प्रधानमन्त्री एवं अर्का अध्यक्ष केपी शर्मा ओलीले आफ्नो तर्फबाट भने सचिवालयमा केही संयमित जवाब दिने भएका छन्। आफू निकटस्थ नेताहरूले तयार पारेको मसौदालाई उनले शुक्रबार साँझ अन्तिम रूप दिएका हुन्। अर्का अध्यक्ष दाहाललाई जे लान्छना र तन्थहीन आरोपहरू छन् तिनलाई स्पष्ट पार्ने गरी जवाफ आउँछ। प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले भनेका छन्, उहाँले गाली गलौज, लान्छना र आरोपहरूलाई खारिज गरिसक्नु भएको छ, त्यसलाई लिखित रूपमै स्पष्ट पार्छु भन्नुभएको छ, जवाब पनि त्यसै गरी आउँछ। थापाका अनुसार ओलीले शनिबारको बैठकमा पेश गर्ने दस्तावेज मूलत अर्का अध्यक्ष दाहालले उठाएका सवालको जवाब हो। दाहालले राजनीतिक रूपमा लगाएका आक्षेपको जवाब राजनीतिक रूपमै र व्यक्तिगत रूपमा लगाएका आक्षेपहरूको जवाब व्यक्तिगत रूपमा दिने तयारी प्रधानमन्त्री ओलीको रहेको छ। मुख्य प्रति प्रश्नहरू यसमा आधारित छन् भनेर यो समाचारमा उल्लेख गरेको छ। जवाफमा सरकार कसरी संघीयता विरोधी भयो भनेर प्रश्न गरेको छ। सरकारका सामाजिक सुरक्षा लगायतका कार्यक्रम समाज विरुद्ध हो कि आफ्ना नातागोतालाई व्यवस्थापन गरेर राजसी अवसर दिने काम समाज उन्मुख हो भनेर प्रश्न गरेका छन्। त्यही गरी फौजदारी अभियोग पुष्टि भएन भने अभियोग लगाउनेलाई पनि कानुनको दायित्व हुँदैन र भनेर प्रश्न गरेको छ। त्यही गरी विभिन्न ठाउँमा भइरहेका गुटका भेला पार्टीको कुन विधि र पद्धतिका आधारमा छन् भनी प्रश्न गरिएको छ। सचिवालय छलफलमा रहेका दस्तावेज तल्ला कमिटीमा पठाउनु विवादमुखी मनोवृत्ति हो कि होइन भनेर प्रश्न गरेको छ। त्यही गरी स्थानीय समाचारको रूपमा विजयजी के छ तपाईँसँग?
स्थानीय स्तरको समाचारमा सडक विस्तार योजना अधुरै भन्ने शीर्षकमा पूर्वी हटलाइनबाट प्रकाशित समाचार रहेको छ। झापाको भद्रपुर नगरपालिका कार्यालयले नयाँ योजना ल्याउने, ठेक्का लगाउने र योजनालाई बिचमै अल्पत्र छाड्ने गरेको पाइएको छ। दशकौंदेखि साँघुरो रहेको भद्रपुर बजार क्षेत्रको सडकलाई फराकिलो गर्ने योजना अनुसार प्रदेश 1 सरकारले आर्थिक वर्ष 2075-76 मा सम्पूरक कोष मार्फत नगरपालिकालाई सशर्त अनुदानबाट 1 करोड रुपैयाँ बजेट विनियोजन गरिएको थियो। सोही बजेटबाट नगरपालिकाले पहिलो चरणमा वडा नम्बर 5, 6 र 8 जोडिएको सङ्गम चोकदेखि जनता चोकसम्म दुवैतर्फ पक्की नाला निर्माणका लागि ठेक्का लगाइएको थियो। 2076 असार 18 मा एबी निर्माण सेवा भद्रपुरका सुरेश श्रेष्ठले सो ठेक्का भ्याट सहित 77,76,67,000 रुपैयाँमा लिएको थियो। सम्झौता अनुसार निर्माण कार्य 2076 पुस 19मा सम्पन्न भइसक्नुपर्नेछ, तर अहिलेसम्म सडकको निर्माण कार्य सम्पन्न भएको छैन। त्यसै गरी रुद्र,
त्यही गरी अन्नपूर्ण पोस्टले हर्षवर्धनको हर्षित मुद्रा भन्ने शीर्षकमा समाचार लेखेको छ। दुई दिने भ्रमण पूरा गरेर फर्किनु अघि भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला हर्षित मुद्रामा रहेका थिए। नेपाल भारत एक वर्षदेखिको सम्मानहीनतालाई आइस ब्रेक गराउने अवसर भाग्यवश श्रृङ्गलाकै काँधमा आएको थियो। आएकै दिन उनले नेपाली समकक्षी भरतराज पौड्यालसँग द्विपक्षीय वार्ता गरे। लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गरे। विपक्षी काङ्ग्रेस सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग पनि उनले भेटवार्ता गरेका थिए। उच्चस्तरीय भेट र तिनमा भएका सम्बन्ध सुमधुर बनाउने वार्तालापबाट हौसिँदै उनी शुक्रबार अपराह्न स्वदेश फर्किएका छन्। नेपालका प्रधानमन्त्रीज्यूसँग राम्रो र सौहार्दपूर्ण कुराकानी भयो, शुक्रबार उनले भनेका छन्। प्रधानमन्त्री ओली र प्रधानमन्त्री मोदीबीच सुमधुर सम्बन्ध छ। उहाँहरू एक अर्कालाई राम्ररी बुझ्नुहुन्छ, त्यसैले दुई देशबीचको चढेको असमझदारी उहाँहरूले सल्टाउनेमा म विश्वस्त छु, त्यही अनुभूति गरेर फर्काइदिन्छु भनेका छन्। नेपालसँगको सम्बन्ध शीघ्र सुमधुर बनाउने पक्षमा भारत र आफ्ना प्रधानमन्त्री नरेन्द्र मोदी रहेको उनले बताएका छन्। अघिल्लो दिन प्रधानमन्त्री ओलीसँगको भेटमा उनले भारतीय समकक्षी मोदीको त्यही सन्देश सुनाएका थिए। प्रत्युत्तरमा प्रधानमन्त्री ओलीले पनि दुई देशको परम्परादेखिको सुमधुर सम्बन्ध चाँडोभन्दा चाँडो पूर्ववत मैत्रीपूर्ण होस् भन्ने चाहना व्यक्त गरेका थिए भनेर समाचारमा उल्लेख गरेको छ। विजयजी, तपाईँसँग अर्को के छ?
त्यसै गरी मसँग तालतलैयामा प्रहरी चौकी भन्ने शीर्षकमा पूर्वी हटलाइनले प्रकाशित गरिएको समाचार रहेको छ।
इटहरीमा रहेको एक रमणीय पर्यटकीय क्षेत्र तालतलिया तथा आसपासलाई लक्षित गरी स्थापना गरिएको अस्थायी प्रहरी चौकीको भवन उद्घाटन गरिएको छ। प्रदेश नम्बर 1 सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री हित कुमार कार्कीले एक कार्यक्रमबीच शुक्रबार उद्घाटन गरेका हुन्। इटहरी उपमहानगरपालिका वडा नम्बर 3 रहेको अस्थायी प्रहरी चौकी भवन उद्घाटन कार्यक्रममा मन्त्री कार्कीले प्रदेश नम्बर 1 कै महत्त्वपूर्ण पर्यटकीय क्षेत्रमा रहेको तालतलिया क्षेत्रमा रहेको अस्थायी प्रहरी चौकीलाई चाँडै स्थायी बनाउने कार्यलाई प्रदेश सरकारले पहिलो प्राथमिकतामा राख्ने बताए। आफ्नै भवन भएको कारण समेत स्थायी बनाउन सजिलो हुने भन्दै मन्त्री कार्कीले प्रहरीको दरबन्दी थप गर्न समेत पहल गर्ने जानकारी गराएका छन्। त्यसै गरी स्थानीय
कश्मीरमा भारतीय सेनाका नेपाली मारिएका छन्। अर्को समाचार रहेको छ। भारतको जम्मू कश्मीरमा भएको गोली हानाहानमा शुक्रबार भारतीय सेनामा कार्यरत दाङको तुलसीपुरका एक युवकको मृत्यु भएको छ। रजौरी जिल्लाको सुन्दरबनी सेक्टरमा गोली लागेर सेनाका नायक प्रेमबहादुर खत्री र राइफलम्यान सुखवीर सिंहको मृत्यु भएको हो। पाकिस्तान तर्फबाट चलेको गोली लागेर गम्भीर घाइते दुवैको मृत्यु भएको भारतीय रक्षा मन्त्रालयले जनाएको छ। भारतको सीमा सुरक्षामा खटिँदा मारिएका 30 वर्षीय खत्री तुलसीपुर 9 बेलुकाका रहेका छन्। कश्मीरबाट शनिबार बिहान लखनऊ आइपुग्ने छोराको शव लिन पिता लालबहादुर शुक्रबार त्यसतर्फ गएको बेलुवा प्रहरी चौकीका इन्चार्ज असै प्रदीप खड्काले बताएका छन्। त्यसैगरी मास्क निर्यातमा उद्योगीहरू उत्साहित भएको अर्को समाचार छ। आयातित वस्तुको सूची लामो हुँदै आएको नेपालले कोरोना महामारीपछि फेस मास्क निर्यातमा पनि गरिरहेको छ। चालु आर्थिक वर्षको साउनदेखि कार्तिकसम्मको पहिलो 4 महिनामा 3,26,000 रुपियाँ बराबरको मास्क निर्यात भएको छ। भन्सार विभागका अनुसार 2,95,17,000 रुपियाँ बराबरको 5,79,360 थान र 5,09,000 रुपियाँ बराबरको 160 केजी फेस मास्क निर्यात भएको हो। नेपालमा उत्पादित फेस मास्क निर्यात हुने देशहरूमा भुटान, फ्रान्स, जर्मनी, जापान, बेलायत, युएई र अमेरिका रहेका छन्। मास्क निर्यात हुन थालेपछि सम्बद्ध उद्योगहरू उत्साहित भएका छन्। विजयजी, अर्को के छ तपाईँसँग?
त्यसैसँग मसँग पुष्पलाल लोकमार्ग समयमै पुरा गर्न प्रभावकारी कदम चालिने भन्ने शीर्षकमा पूर्वी हटलाइनले प्रकाशित गरिएको समाचार रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्वाङले नेपाल कम्युनिस्ट पार्टीमा जारी विवाद अन्त्य गर्न दुवै अध्यक्षको अहम भूमिका हुने भएकाले अध्यक्षद्वयको प्रतिवेदन सकेसम्म सचिवालयबाटै एकीकृत गर्ने प्रयास हुने बताएका छन्। सदरमुकाम फिदिममा शुक्रबार प्रेस संगठन पाँचथरले आयोजना गरेको पत्रकार सम्मेलनमा नेकपा नेता नेम्वाङले नेकपाका लागि एकता बाहेकको विकल्प नरहेकाले एकता प्रक्रिया टुङ्ग्याएर स्थायी कमिटिको दिशानिर्देशन अनुसार सरकार र पार्टी अघि बढ्ने बताए। राजनीतिक स्थिरता र स्थिर सरकारले मात्रै मुलुकको विकास र समृद्धि सम्भव हुने भएकाले नेकपा स्थायी कमिटिको मर्म अनुसार सबै अघि बढ्नुपर्ने उनको भनाइ थियो। पछिल्लो 2 सातामा जिल्लामा 11 कार्यक्रममा सहभागी भएका मन्त्री नेम्वाङले स्थानीय स्तरका विकास निर्माणका कामलाई द्रुत र प्रभावकारी बनाउन विशेष जोड दिने बताए।
त्यसैगरी पूर्व एमाले फकाउँदै प्रधानमन्त्री भन्ने अर्को समाचार रहेको छ। प्रधानमन्त्री ओली तत्कालीन एमाले पक्षधर नेतालाई आफूभित्र गोलबद्ध गर्ने प्रयासमा जुटिरहेका छन्। त्यसक्रममा उनले आफूसँग असन्तुष्ट रहेका र अर्का अध्यक्ष दाहालसँग नजिकका वरिष्ठ नेता नेपाल, उपाध्यक्ष वामदेव गौतम लगायतलाई फकाउने प्रयास गरिरहेका छन्। उनले शुक्रबार वरिष्ठ नेता नेपाल कहाँ स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई पठाए। नेपाललाई पार्टीको अध्यक्ष वा महाधिवेशन आयोजक समिति संयोजक बनाउन आफू तयार रहेको सन्देश यसअघि ओली निकट नेताहरूले नपठाएका होइनन्। तर नेपालले पार्टी बैठकमै सबै विषयमा छलफलमा ल्याउन भन्दै ओलीको प्रस्तावमा सहमति जनाएका छैनन्। स्वास्थ्य मन्त्री ढकालले नेपाललाई महाधिवेशनबाट नेतृत्व लिन आग्रह गरेका छन्। महाधिवेशनमा अध्यक्षमा भिन्ने तपाईँ र प्रचण्ड नै हो, हाम्रो सहयोग तपाईँलाई नै हुन्छ, उनले भनेका थिए। अहिले महाधिवेशनसम्म पर्खन आग्रह गर्दै ढकाल नेपाल कहाँ पुगेका थिए। झन्डै 2 घण्टा नेपालसँग ढकालले छलफल गरेका थिए। उपप्रधानमन्त्री पोखरेलले शुक्रबार साँझ भैँसेपाटी पुगेर गौतमसँग झन्डै 2 घण्टा छलफल गरेका थिए। यस अगाडिका विवादमा पनि निर्णायक अवस्थामा गौतमले ओलीलाई साथ दिँदै आएका थिए। पार्टीका अध्यक्ष ओलीका तर्फबाट गर्ने कतिपय कार्यकारी अधिकार समेत गौतमलाई जिम्मा दिने तयारी भएको छ। सरकारको भूमिकामा जान तयार रहे पनि प्रधानमन्त्री सकारात्मक रहेको भन्दै प्रधानमन्त्रीलाई सहयोग गरी पार्टी एकता जोगाउन आग्रह गर्दै पोखरेल भैँसेपाटी पुगेका थिए।
त्यही गरी विजयजी, तपाईँसँग अर्को के छ समाचार?
मसँग गाउँपालिका भवनमा बम विस्फोट गराउने दुई पक्राउ भन्ने शीर्षकमा पूर्वी हटलाइनबाटै प्रकाशित समाचार रहेको छ। केही दिन अघि उदयपुर जिल्लाको ताप्ली गाउँपालिकाको कार्यालय भवनमा बम विस्फोट गराउने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। बम विस्फोट गराएको अभियोगमा पक्राउ पर्नेमा ताप्ली गाउँपालिका वडा नम्बर 5 रूपाटारका 68 वर्षीय गौरबहादुर देवकोटा र अर्को ताप्ली वडा नम्बर 1 ओखलेका 35 वर्षीय ऋतु विक रहेको कुरा जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रमुख भीम प्रसाद दाहालले बताए। विक नेत्र विक्रम चन्द समूहका उदयपुर जिल्ला सदस्य र देवकोटा उक्त समूहका जिल्ला सल्लाहकार तथा जिल्लाकै लिम्चुबुङ गाउँपालिकाको इन्चार्ज रहेको खुल्न आएको उदयपुर प्रहरीले बताएको छ। 5 दिन अघि रातिको समयमा ताप्ली गाउँपालिकाको कार्यालयभित्र प्रमुख प्रशासकीय अधिकृत, कार्यकारी अधिकृत र उपाध्यक्षको कार्यकक्षमा अभियुक्तले दुईवटा सुतली बम राखेको प्रहरीले बताएको छ। त्यसैगरी राष्ट्र समाचार।
त्यही गरी महोत्तरी बर्दियाकी 6 वर्षीय गुलाब शाह खातुनको हत्या अभियोगमा पक्राउ परेका युवा विरुद्ध प्रहरीले किटानी जारी दर्ता गरेको छ। गौशाला 5 का 26 वर्षीय अरुण शाहमाथि शुक्रबार जाहेरी दर्ता गरेको इलाका प्रहरी कार्यालय बर्दिवासका डीएसपी राजन चापागाईले जनाएका छन्। अपहरण, शरीर बन्धक, जबरजस्ती करणी र कर्तव्य जान मुद्दा दर्ता गरेका छौँ उनले भनेका छन्। गाउँबाटै अपहरणमा परेकी बर्दिवास 14 शुभ बस्तीकी बालिका गुलाब शाहको हत्या भएको थियो। बालिका गुलाब शाह खातुनको हत्याको विरोधमा महोत्तरीको बर्दिवासमा गाउँलेहरूले प्रदर्शनमा उत्रिएका थिए। उनको हत्यालाई कडा कारबाही माग गर्दै भएको प्रदर्शनमा प्रहरीले अन्धाधुन्दा गोली चलाउँदा सञ्जय नौपानेको ज्यान गएको थियो। त्यसैगरी कर्णाली योजना आयोगमा सर्वराज खड्का नियुक्ति भएको अर्को समाचार छ। कर्णाली प्रदेश योजना आयोगको उपाध्यक्षमा सर्वराज खड्का नियुक्ति भएका छन्। दैलेख स्थायी घर भएका खड्कालाई प्रदेश सरकारको प्रदेश नीति तथा योजना आयोगको उपाध्यक्षमा नियुक्ति गरेको छ। बिहिबार बसेको कर्णाली सरकारको मन्त्रीपरिषद बैठकले यस्तो निर्णय गरेको हो। यसअघि प्रदेश सरकारले पुण्यप्रसाद रेग्मीलाई योजना आयोगको उपाध्यक्षमा नियुक्ति गरेको थियो, तर संघीय सरकारले रेग्मीलाई चितवन स्थित कृषि वन तथा विज्ञान विश्वविद्यालयको उपकुलपतिमा नियुक्ति गरेपछि प्रदेश योजना आयोगमा उपाध्यक्ष पद खाली रहेको थियो। त्यसैगरी विपदबाट 483 जनाको मृत्यु भन्ने अर्को समाचार रहेको छ। यो वर्ष प्राकृतिक विपदका कारण 483 जनाको मृत्यु भएको छ। 1 अर्ब रुपियाँभन्दा बढी धनमाल क्षति भएको छ। गत वैशाख 1 देखि हालसम्म विपदका 2384 घटनाहरू भएका छन्। विजयजी, अर्को तपाईँसँग के छ? एउटा समाचार भनेपछि हाम्रो व्यापारिक विश्रामको पाला आउँदैछ।
हजुर, त्यसैगरी मसँग धरोटी बुझाए वडा अध्यक्ष छुटे भन्ने शीर्षकमा पूर्वी हटलाइनबाट प्रकाशित समाचार रहेको छ। कर्तव्य ज्यान मुद्दामा प्रतिवादी विराटनगर वडा नम्बर 14 का वडा अध्यक्ष बलदेव यादव अदालतले धरोटीमा छोड्न आदेश दिएको छ। मोरङ अदालतका न्यायाधीश तेजबहादुर खड्काको इजलासले यादवलाई शुक्रबार 3 लाख रुपैयाँमा धरोटीमा छोड्न आदेश दिएका हुन्। विराटनगर महानगरपालिका वडा नम्बर 14 का 55 वर्षीय समानन्द यादवको हत्या आरोपमा कर्तव्य ज्यान मुद्दाका प्रतिवादी वडा अध्यक्षलाई अदालतले धरोटीमा छोड्न आदेश दिएपछि धरोटी रकम सोही दिन बुझाएर तारखेमा छुटेका छन्। कर्तव्य ज्यान मुद्दाका प्रतिवादी यादवले हत्या आरोप लागेपछि 1.5 वर्षदेखि फरार थिए। प्रहरी तीव्र खोजीमा रहेको यादव लामो समयदेखि भारतमा बसोबास गरेको कारणले उनी पक्राउ परेका थिएनन्। शुक्रबार कार्यालय समयमा सुटुक्क अदालतमा यादव उपस्थित भएका थिए।
पालो कार्यक्रम अखबारमा पालो भएछ व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि बाँकी रहेका समाचार लिएर उपस्थित हुनेछौँ।